भर्खरै मात्रै यहाँनिर एक डोकु माया धराने बेसार बेचेर न्यू इन्टरटेनमेन्ट युट्युब च्यानलका चाहिँ सञ्चालक कमान सिंह याम्फू आइसक्नु भएको छ।
बेसार बेचिसक्यो है अहिले चाहिँ सक्यो।
दर्शक महानुभाव, तपाईँले यो बेसार बेचेर आउनुभयो कि अथवा काहीँ कुनै ठाउँमा राखेर आउनुभयो?
अब
हिसाबमा पनि भने दाइ तपाईँको लागि चाहिँ म आज लक्की चाम है भनेर।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। भर्खरै मात्रै यहाँनिर एक डोकु माया धराने बेसार बेचेर न्यू इन्टरटेनमेन्ट युट्युब च्यानलका चाहिँ सञ्चालक कमान सिंह याम्फू आइसक्नु भएको छ।
बेसार बेचिसक्यो है अहिले चाहिँ सक्यो।
दर्शक महानुभाव, तपाईँले यो बेसार बेचेर आउनुभयो कि अथवा काहीँ कुनै ठाउँमा राखेर आउनुभयो?
अब राखेर आयो भनौँ, हातभरि पैसा ल्याइहालेको छु मैले होइन।
हजुर हजुर,
मैले सबै यो सेल गरेको अहिले जम्मा 10 केजी बेसार एक घन्टाभित्र मैले सबै बेचिसकेँ।
पक्का हो यो?
माया धराने बेसारको भनौँ न क्रेज चाहिँ नि अत्यन्तै धरानमा देखियो अहिले होइन।
भनेपछि बेचेर आउनुभएको पक्का हो,
पक्का हो, ए हातमा पैसा ल्याइसके त, अब ल्याइसके त
तपाईँलाई ढाँट्नु भएको त होइन नि? कतिले यहाँ नाटक पनि हो कि भन्ने भनिराखेको छन्
होइन। यस्तो कस्तो हुन्छ भने होला, अब कतिपय मान्छेलाई नाटक पनि लाग्न सक्छ होइन, किनभने यो अथा धेरै अहिले व्यापक प्रचार प्रसारदेखि लिएर विभिन्न ठाउँमा यो बेसार पुगिसकेको छ। मान्छेलाई नाटक स्टन्ट त लाग्न स्वाभाविकै हो नि, त्यसले गर्दा त ठाउँ ठाउँमा पुगेको छ त यो माया धराने बेसार।
होइन? कसैले साँच्चीकै बा नाटक हो कि बा रियल हो भनेर भनिराख्दाखेरि बा नाटक हो कि भन्ने भनाइ हो कि भन्ने कतिको भनाइ छ भन्ने कुरा नि।
ए होइन, त्यस्तो नसोच्दा हुन्छ, यो रियालिटी नै हो। माया धराने बेसार रियालिटी नै हो होइन, यो नाटक होइन।
तपाईँले अहिले बेचेर आउनै भएको, जम्मा 10 केजी बेचेर आउनु।
यो मैले बेचेरै आएँ, 10 केजी 20 पोका थियो। फेरि क्रेज कस्तो रहेछ भने बाटोमा माया धराने बेसार आयो भन्दाखेरि माथि छतमाथि एउटा ए भाइ बस्नुहोस् त, मलाई एउटा दिनु, एउटा म आइगएँ भन्ने खालको सम्म मैले मान्छे भेटेँ। कुनै ठाउँमा चाहिँ नराखौँ भन्ने खालको पनि आयो। हुन त सबैको मन एउटै हुँदैन, कसैले चाहिँ फेरि देख्नु हुँदो रहेछ लाउरेको के अरे डोकोमा त बेसार बस्छ त बेच्नु हिँडेको, ए हो मलाई एउटा दिनुहोस् त भन्ने खालको पनि भेटियो होइन। कसैले चाहिँ हामीले राखिसकेको छु माया धराने नै म प्रयोग गर्छु, कस्तो छ त भन्दाखेरि एकदम राम्रो छ, अरू लाउँदाखेरि रङ नै आउँदैन थियो, यो लाउँदाखेरि त बडा रङ आउँछ भन्ने खालको पनि मैले प्रतिक्रियाहरू पाएँ होइन। जस माया धराने बेसार मान्छेले स्टन भन्छ, यो के भन्छ भ्रम भन्छ कि, तर वास्तव नाटक भन्छ कि वास्तवमा होइन क्या। यो हामीले उत्पादन गरेकै छौँ, गरिरहेका छौँ, बजारमा पुगिरहेको छ। तपाईँले पनि प्रयोग गरेर चाहिँ यसको क्वालिटी हेर्न सक्नुहुनेछ। तपाईँले सधैँ प्रयोग गरिराख्ने बेसार एक चम्ची र यो हाम्रो माया धराने बेसार एक चम्ची लगाएर सब्जीमा लाउनुहोस् न होइन, एक चम्ची भएर एक चिम्टी लगाएर एकचोटि प्रयोग गर्नुहोस्। कलर कसको ज्यादा आउँछ, बास्ना कसको, स्माइल कसको राम्रो आउँछ, तपाईँले त्यतिकै पत्ता लगाउनुहुन्छ। र अहिले चाहिँ मैले एक घन्टा जति भयो यहीँबाट मैले लिएर गएको, यही डोकुभरि लगेको थिएँ अहिले होइन।
हजुर हजुर, तपाईँले यहीँबाट लिएर जानुभएको। हामीले तपाईँले बेच्दै गरेको चाहिँ कैद गर्न सकेनौँ, किनभने हामी पनि आफ्नै कार्यव्यस्तताले गर्दाखेरि होइन।
मैले हो मैले पनि त्यहाँ अब एक्लै हो, मैले अघि त्यो धरान 16 लोकेसन भनेको थिएँ, त्यहीँ लगेको थिएँ मैले।
तर कुन ठाउँमा लगेर तपाईँले बेच्नुभयो? सोह्रको कुन टोलमा लिएर जानुभयो तपाईँ?
मैले यो सियोन स्कुल आसपास जोरसोख अनि त्यसको तलतिर, अनि अलिकति मैले अन्नपूर्ण चोकमा, त्यहाँबाट म भानुचोक गएको थिएँ, भानुचोकबाट यस्तो फर्केर आउँदाखेरि अन्नपूर्ण चोकमा चाहिँ त्यहाँ पसलले साउजीले एकैचोटि 10 पोका लिइहाल्यो, बाँकी झ्याप्पै त्यहाँ राखिहाल्यो।
जोर सखुवा ए झ्याप्पै त्यहीँ राखिदिनु भयो।
अनि मैले सम्पर्क नम्बरहरू छोडिराखेको छु, तपाईँलाई चाहिएको खण्डमा दोकानको लागि केही पर्सेन्ट दोकानेको लागि पनि हुन्छ भनेर चाहिँ उहाँको लागि पनि नम्बर पनि छोडिराखेको छु होइन।
हजुर,
सो त्यसले गर्दाखेरि जस धराने बेसारले मान्छेले हामीले सोचेको भन्दा ज्यादा यसको उचाइ रहेछ भन्ने मैले आज महसुस गरेँ। मैले चाहिँ के पनि विचार गरेको थिएँ भने माया धराने बेसार चाहिँ कतिको धरान जनताहरूले बुझेको रहेछ भन्दाखेरि धेरै आज देखियो क्या, मान्छेले माया धराने बेसार चाहिँ अत्यन्तै रुचाएको रहेछ भन्ने मैले महसुस गरेँ क्या आज।
भनेपछि हुन त अघि पनि तपाईँले बेसार बेच्न जाँदाखेरि प्रतिक्रियाको कुरा त गर्नुभयो होइन, अरू थप त्यस्ता प्रतिक्रियाहरू केही कुरा गरे?
प्रतिक्रिया कुरा त्यस्तो उहाँहरूको सबैको एउटा विशेष गरी पसलमा हुनेहरूको चाहिँ एउटा के आयो भने योभन्दा सानो प्याकहरू पनि भयो भने हामीलाई पनि अलिक सजिलो हुन्थ्यो बेच्नका लागि भन्ने खालको कुरो आएको थियो क्या। उहाँले अब हाम्रो चाहिँ 500 ग्रामको छ यो अहिलेको, अलिक सानो प्याक पनि तपाईँहरूले बनाउनु भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने खालको उहाँहरूको सजेसन छ, त्यो छ।
हजुर,
हामीले अब सानो पनि बनाउनु पर्दो रहेछ भन्ने पनि हामीले महसुस गरेका छौँ। अब होइन, सानो प्याकेटको पनि कति बजारमा डिमान्ड रहेछ भन्ने, सबैले ठुलो लिन सक्दैन नि त होइन। माया धराने बेसार लिन चाहनुहुन्छ, उहाँहरूसँग 400 रुपियाँ नहुन सक्छ। कमसेकम हामीले सानो प्याकेट बनाइदियो भने उहाँहरूको लागि त्यो पनि एउटा मैले देखेँ क्या।
हजुर, भर्खरै मात्रै पनि तपाईँले लिएर जाँदै गरेको फोटो मेयर साहबको फेसबुक पेजमा पनि देखियो होइन, अहिले निकै भाइरल पनि भइराखेको छ होइन। त्यसको चाहिँ प्रतिक्रिया कहीँ देखिएन।
देखियो,
मेयर साहबले हालिसकेपछि त यतात्यता देखे, उहाँको नहेर्ने कुरा कोही हुँदैन नि त होइन।
देखियो। म एक ठाउँ हो, एक ठाउँ के थियो भने नि, मैले यो बेसार बोकेर तपाईँ बेसार राख्नुहुन्छ हो भनेको, यही हो भनेर फोटो देखायो क्या। मेयर साहबले लाउनु भएको छ, मिना दिदीले मलाई यहाँ भारी यहाँ लगाइदिँदै गरेको फोटो यही हो भनेको, अँ त्यही हो, म डाइरेक्ट त्यहीँबाट आएको भने मलाई दिनु न त भनेर उहाँले नै 10-5 केजी उहाँले नै राख्नुभएको हो क्या। खासमा चाहिँ
ए भनेपछि मेयर साहबले हाल्नु भएको पोस्ट पनि हेर्नु भएछ, अनि ठ्याक रियल मान्छे तपाईँ फेरि ठ्याक्कै अगाडि।
पोट पनि यसरी हेर्दै हुनुहुँदो रहेछ। म ठ्याक्कै त्यहाँ आज सन्चो कस्तो परिदियो भने ठ्याक्कै मलाई त्यतिखेर फोन आयो। खास त्यहाँ म बिसाउँदिनँ पनि थिएँ होला, फोन आयो अनि फोन उठाएँ अनि यसो यो डोकोभरि बेसार थियो। अनि मैले दाइलाई तपाईँ बेसार राख्नुहुन्छ भने आउनु न त यहाँ भने, अनि यही हो भनेर फोटो देखाउनु भयो क्या, त्यो मेयर साहबले लाउनु भएको रहेछ। अँ त्यही हो, डाइरेक्ट त्यहीँबाट आएको भने लु दिनु न त, पसलको लागि के छ सहुलियत भने पसलको लागि यस्तो यस्तो छ तपाईँहरूको लागि, तपाईँहरूलाई पनि हामी केही मार्जिन राखिदिन्छ भन्दाखेरि दिनु न त भनेर उहाँले राख्नु भयो। त्यो फोटो सुरुमै मैले देखाएको, सुरुमा रक्षाले यहाँ किन्यो, त्यसमा जाने बित्तिकै सेकेन्डमा त्यही भयो क्या, त्यहाँदेखि त बेसार सकिएको।
हजुर, भनेपछि अहिले क्यामेरा बिसाएर यो क्षेत्रतिर तपाईँ लाग्नु भयो कि आज यही एक डोको मात्रै बेच्नुहुन्छ अथवा अरू डोको पनि बेच्नुहुन्छ, के छ?
मैले पहिलो लिएर गइसकेँ, फेरि अब एडभान्स पनि दिएर पठाइसकेको छ,
भनेपछि अहिले तपाईँ जानुभयो बिक्री गर्दै होइन, मलाई पनि फेरि ल्याइदिनुहोस् भनेर थप पैसा दिएर पठाउनु भएको छ।
थप पैसा पनि दिएर पठाइसकेको छ। त्यो ठाउँमा त अब मैले पुर्याउनै पर्छ। फेरि म यहाँबाट एक डोको लिएर जाँदैछु क्या, अब
भनेपछि फेरि दोबारा जाँदै हुनुहुन्छ।
दोबारा जाँदैछु क्या। अब म एक डोको फेरि लिएर जान्छु, कति बिक्री हुन्छ घर पुग्छु, खानासाना खान्छु, फेरि आज मेरो दिनभरि सकभर मैले नम्बर छोडेको छु। सम्भवतः सकेसम्म धरानमा बेसार चाहिने व्यक्तिहरूलाई चाहिँ म बेसार उपलब्ध गराउने नै छु क्या।
कतिले त तपाईँ एउटा कमेडियन पनि हो होइन, सर्ट फिल्महरू खेल्नुहुन्छ, सिरियल खेल्नुहुन्छ, अलिक कमेडियन टाइपको होइन, कमेडियन हो कि भनेर भन्दै गर्थेँ, तर रियलै रहेछ, रियलै एक डोको बेचेर आउनुभयो उहाँले।
बेचिसकेँ मैले क्या,
साथीहरू अहिले अब बेचेर आइसक्यो, पैसा पनि देखाउँदै हुनुहुन्थ्यो होइन, पैसा पनि थुप्रै कमा हुन त। विशेष गरेर चाहिँ यो आफ्नो स्वदेशी उत्पादन होइन, लोकल अर्ग्यानिक, यसलाई प्रमोट गरौँ होइन,
ल्याइसकेँ। हो, मेरो पनि विशेष चाहिँ चाहना त्यही हो, त्यही हो।
त्यही नै हो।
के अरे हाम्रो स्थानीय उत्पादनहरूलाई नै प्रयोग गरौँ र कति प्रचार प्रसारमा, ओके, प्रचार प्रसारमा कम भएको होला होइन, प्रचार प्रसार पनि गरौँ हामीले होइन।
एकछिन पुग्थ्यो नि यहाँ एकछिन।
हामीले विभिन्न तरिकाले बोक्ने हो डोको, लु लु, हामीले विभिन्न तरिकाले पनि त प्रचार प्रसार गर्न सकिन्छ नि होइन। अब त्यही भएर पनि मैले खास प्रचार प्रसार सँगसँगै विभिन्न अब ग्राहकहरूको अब उपभोक्ताहरूको चुलोमै पुर्याइदिने कोसिस पनि हो मेरो।
हजुर,
र त्यही आएको केही दुई चार पैसा आफूले पनि खाउँ भन्ने पनि है। फेरि यो रियल्ली हो, फेरि यो त दायाँ बायाँ होइन फेरि यो।
काम गरेपछि ल good, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। ल ल।
हस् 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 हस्। दर्शकबिन, यति बेला साँच्चीकै कमान सिंह याम्फूले एक डोको बेसार बेचेर फाइनली आउनु भएको छ भनेदेखि अहिले भने चाहिँ यहाँ सुटिङ हुँदैछ। यो चाहिँ रियल सुटिङ हो है, सुटिङ हुँदैछ साथीहरू। रक्षा किराँती भन्ने बित्तिकै श्रमदानको अभियानमा चाहिँ साँच्चै राम्रो नाच्ने, राम्री पनि ब्युटिफुल पनि होइन, उहाँको खोजी निकै नै हुन्थ्यो होइन। तर पछिल्लो समय चाहिँ उहाँ व्यवहारिकतामा फसेको कारणले गर्दाखेरि, व्यवहारमा फसेको कारणले गर्दाखेरि यति बेला प्रशस्तै मात्रामा चाहिँ हामीले श्रमदानका अभियानहरूमा देख्न पाउँदैनौँ दर्शक महानुभाव।
फसेँ नि हौ, फसेँ।
अहिले भने चाहिँ उहाँले कमान सिंह याम्फूले एक डोकु बेसार लिएर गएर बेचेर आएर पनि यो खाली डोकु छ, यो डोकु चाहिँ उहाँले सुटिङको लागि बोक्दैछिन्। अनि रक्षा बहिनी, स्वदेशी उत्पादन होइन, स्थानीय उत्पादन होइन, यसलाई चाहिँ नै जति सक्दो यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने पनि छ होइन, यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने पनि छ होइन।
हजुर, झन्डै लडेँ दाजु। हजुर हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अहिले पछिल्लो समयमा धरान बेसारको चर्चा परिचर्चा पनि छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
सबैजनालाई सेवा नमस्ते, म रक्षा किराँती। अनि हजुरलाई पनि दाजुलाई पनि धन्यवाद प्रश्नको लागि। म पनि विशेष चाहिँ हाम्रो माया धराने बेसारलाई चाहिँ प्रमोट गरौँ जति सक्दो हामीले चाहिँ होइन, यो स्वदेशी उत्पादनलाई चाहिँ बढीभन्दा बढी मात्रामा प्रयोग गरौँ भन्ने हिसाबले नै आज आएको। अनि त्यो भएको हिसाबले हाम्रो ए बोक्दाखेरि चाहिँ कस्तो यस्तो पनि हुँदो रहेछ हो।
हो
अनि त्यो भएको हिसाबले हाम्रो कमान सिंह दाईले आज कमान सिंह दाजुले चाहिँ आज बेच्नको लागि लाँदै हुनुहुँदो रहेछ। फर्स्ट कस्टमर चाहिँ पहिलो ग्राहक चाहिँ मै थिएँ है।
तपाईँ नै हुनुहुन्छ। हो हो हो,
अनि मैले चाहिँ उहाँलाई एकपल्ट यसो ठट्यौलीको हिसाबमा पनि भने, दाई तपाईँको लागि चाहिँ म आज लक्की चाम है भनेर मलाई धन्यवाद दिनुहोस् पनि भने। त्यसै गर्दा हजुरहरू जति पनि हुनुहुन्छ होइन, धरानको हुनुहुन्छ या धरानदेखि बाहिर हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो स्वदेशी उत्पादनलाई नै हामीले धेरैभन्दा धेरै मात्रामा प्रयोग गरौँ, ताकि हाम्रो बाहिरबाट आउने बेसारहरूमा चाहिँ हाम्रो पैसा नजाओस्। यदि हामीले यही स्थानीय प्रोडक्टलाई नै युज गऱ्यौँ भने त्यो पैसा बाहिर नगइकन यहीँ हुन्छ, यहीँ रहन्छ, यहीँ विकास हुन्छ भन्ने भएर चाहिँ तपाईँहरू सम्पूर्णलाई म त्यही आह्वान गर्न चाहन्छु। अनि विशेष चाहिँ हाम्रो मेयर साहबलाई धन्यवाद दिनु नै पर्ने हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको परिकल्पना बिना त यहाँ हामीले केही पनि चाहेर पनि केही पनि गर्न सक्दैनौँ। त्यो भएको हिसाबले चाहिँ हाम्रो मेयर साहब लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो यो बेसार किनेर लगिराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई पनि धेरै धन्यवाद। देश तथा विदेशमा रहेर पनि धेरै तरिकाबाट, धेरै माध्यमबाट सहयोग गरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै भन्दै दाजुलाई पनि धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो रक्षा किराँती। रक्षा किराँतीले पनि यति बेला निकै रहर गरेकी छिन् होइन, उहाँलाई पनि डोकोमा हामी यति बेला सजिएको देख्दैछौँ दर्शकहरू। र भर्खरै मात्रै कमान सिंह याम्फूले क्यामेरालाई चाहिँ नै बन्द गरेर चाहिँ नि स्वदेशी उत्पादन र स्थानीय उत्पादनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ होइन, बेच्नुपर्छ। बेचियो भने, मेहनत गरियो भने त्यसबाट एक दुई पैसा खान पनि पाइन्छ भन्ने हिसाबले सिधै उहाँले भन्नुभएको छ होइन। एक दुई पैसा हुन्छ पनि प्रमोट पनि हुन्छ भनेर भन्नुभएको छ दर्शकहरू। ल साथीहरू, यस्तो छ है त।